र विशेष गरी सर्वप्रथम है नमस्कार, म विनय सुब्बा। र विशेष गरी आज भारतीय प्रजातान्त्रिक मोर्चा का भातृ सङ्गठन Hill Terai Dooars Plantation Workers Union माध्यमद्वारा आज जुन मलाई एउटा यो ओहदा दिनुभयो है, एउटा स्थान दिनुभयो, त्यसको निम्ति सर्वप्रथम हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा सरज्यूलाई म मेरो आन्तरिक हृदयबाट एकदम हार्दिक आभार एकदम अनि कृतज्ञ प्रकट गर्दछु। उसरी नै यो स्थानको निम्ति मलाई यो ठाउँमा यो सम्मान दिनुको निम्ति जसले मलाई यहाँसम्म डोर्याएर ल्याइदिनु भयो है, र Hill Terai Dooars Plantation Workers युनियनका अध्यक्ष महोदय श्रीमान जे.बी. तामाङज्यू अनि मूल सचिव हाम्रा भरत ठकुरीज्यूलाई म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन्छु। उसरी नै हाम्रो चुङथुङ तामसाङ मेरेबुङ समष्टि अध्यक्ष एवं क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यूलाई पनि है आजको यो कार्यक्रमको निम्ति र यो सम्मानको निम्ति, यो एउटा जिम्माको निम्ति म उहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै र विशेष गरी अब हिजो म कहाँ थिएँ त्यसको कुरा नगरौँ है, अब त्यो भन्नु मिलेन किनभने म आज यहाँ छु र यही मेरो लागि सर्वोच्च, म यही कुरालाई मान्छु। र हिजोको दिन विगतको दिनमा गयो भने हामी कहाँ थियौँ के थियौँ त्यो that is history हो नि त होइन। र प्रेजेन्स जसले मलाई Hill Terai Dooars Plantation Workers युनियनको जुन एउटा जिम्मा ओहदा दिनुभयो र हाम्रो पार्टी अध्यक्ष महोदय अनित थापा सरज्यूले जुन एउटा विश्वास गरेर जुन एउटा यो ओहदा दिनुभएको छ, यो स्थान दिनुभएको छ, त्यो कुरालाई म मेरो शिरमा राखेर आत्मसात गर्दै सदैव म बगानको निम्ति म कार्य गर्नेछु। किनभने म दुई पात एक सुइरोसँग हुर्केको व्यक्ति हुँ र कलम कसरी काटिनुपर्छ, थली कसरी गोड्छ है। र हो समस्या धेर छ, समस्या धेरै छ र समस्यासँग जुझ्नु नै मानवताको एउटा परिभाषा हो जस्तो मलाई लाग्छ। अनि मृत्युपछि त आगोले पोलेको पनि त मान्छेलाई थाहा हुँदैन, जलाउँदा पनि त थाहा हुँदैन र यो समस्यासँग जुझ्नु नै मान्छे हो र समस्या धेर छ, त्यसको समाधान पनि गरेका हाम्रो पार्टी अध्यक्ष अनित थापा सरज्यूको पहलमा धेर त्यस्तो समाधानहरू भइरहेको हामीले देखिरहेको छौँ होइन, भइ पनि रहेको छ। र आगामी दिनहरूमा गएर म चियाबारीको आमाको छोरो भएको नाताले गर्दा है म चियाबारीकै निम्ति कार्य गर्नेछु र चियाबारीसँग मेरो एकदम आत्मासँग एकदम जोडिएको व्यक्ति हो म है। किनभने त्यो दुई पात एक सुइरो र त्यो चियाबारीको त्यो जराबुट्टा पक्रेर हिर्केको व्यक्ति हो म विनय सुब्बा। र म आगामी दिनहरूमा उहाँहरूले म प्रति राखेको विश्वास, म प्रति दिएको जुन एउटा विश्वास, म प्रति जुन एउटा सोचेको आशा भरोसा छ, त्यो कुरामा म साँच्चै नै एकदमै मेरो 100% दिएर म सङ्गठनसँग एकदमै सङ्गठित भएर कार्य गर्नेछु भनेर म सर्व हित है, सर्व जनता है, कमानमा खटिखाने मेरो आमा बाबा तथा दाजुभाइ सबैलाई म यो वचन दिँदछु कि म बगानको निम्ति कार्य गर्नेछु र म बगानकै छोरा हो र भविष्यमा गएर हामी बगानलाई अझै धेरै राम्रो बनाऊँ, राम्रो कार्य गरेर जाउँ भन्ने म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु। धन्यवाद, thank you.
नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति केन्द्र कार्यालयमा आज यो प्रेसको मार्फत हाम्रो सङ्गठन विषयले लिएर आज एउटा सानो सभा र विशेष गरेर आज हामीले बस्नुको औचित्य के हो भनेदेखिलाई मसित मेरो मूल सचिव भरत ठकुरीज्यू, भाइस प्रेसिडेन्ट प्रशान्त प्रधान, चुङथुङ मारेबुङ तामसाङ समष्टिका सभासद भाइ सन्दीप छेत्री अनि हाम्रो युवा शक्तिका भाइ भाइस प्रेसिडेन्ट हाम्रो अरुण छेत्रीज्यू, समष्टि सचिव लगायत भाइ विनय सुब्बा अनि हाम्रो धजिया चिया बगानको हाम्रो आज नयाँ कमिटी गठन गरिएको थियो।
यसको पनि आज हामीले एप्रुभलहरू दिएको छौँ। किनभनेदेखिलाई विगतको ट्रेड युनियन थियो, त्यहाँ निष्क्रिय भएको कारणले गर्दामा यो हामीले आज यो कतिवटा बगानहरूमा निष्क्रिय भएको कमिटीहरूलाई रिसफल गर्दै नयाँ आज कमिटीहरू बनाउने कार्य पनि गरिरहेछौँ। र यसै सन्दर्भमा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू, हाम्रो संस्थापक अध्यक्ष, उहाँ चुङथुङ मारेबुङ बिजनबारीको भिजिट जाँदाखेरि हामी पनि गएको थियौँ र त्यो समयमै भाइ विनय सुब्बाज्यू त्यति बेला अन्य पार्टीहरूमा काम गर्नु भइरहेको थियो, ट्रेड युनियनै गर्नुहुँदै थियो उहाँले। र त्यो समयमा उहाँसँग भेटघाट हामी सबैजना बसिसकेपछि उहाँ हामीसँग काम गर्ने इच्छा भइसके पश्चात उहाँलाई पनि अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले हामीलाई यो एउटा पोस्टमा उहाँलाई इन्भल्भ गराएर तपाईँहरूसँग काम गराउनु भनेर उहाँले हामीलाई आदेश दिएको थियो। त्यसैको आधारमा आज हामीले हाम्रो भाइ विनय सुब्बा जो चुङथुङमा बस्नुहुन्छ र उहाँ बगानमा काम गर्नुहुन्थ्यो, तर आज तपाईँहरूलाई विदित छ चुङथुङ बगान बन्द छ र उहाँ एकदमै जुझारु पनि हुनुहुन्छ। उहाँ श्रमिकको निम्ति सधैँ अगाडि आएर काम गरेको हामीले देखिरहेको र हामीलाई यस्तै व्यक्तिहरू, उहाँहरू जस्तै व्यक्तिहरूको खाँचो पर्छ सङ्गठनलाई, किनभने कोही बेला म भ्याउँदिनँ, कोही बेला भरतज्यू भ्याउनु हुँदैन, कतिवटा थुप्रै कार्यक्रमहरू जुझ्छ नि त हाम्रो। त्यो समयमा हामीलाई उहाँहरू जस्तो व्यक्तिको खाँचो परेको हुन्छ र उहाँले जहिले पनि हामी देख्यौँ, हेऱ्यौँ, हामीले श्रमिकहरूको निम्ति नै काम गरिरहेको देखेको थियौँ र त्यो कारणले गर्दा उहाँलाई हामी एकदमै विश्वस्त छौँ कि हामी खुसी पनि छौँ। उहाँले यो जुन चाहिँ आज पदभार पाउनुभएको छ यो एकदम निष्ठापूर्वक, इमान्दारीपूर्वक निभाउँछ र उहाँले सधैँ श्रमिककै निम्ति नै काम गर्छ र सङ्गठनलाई दरिलो बनाउने काम गर्छ भन्ने हामी एकदमै आशावादी भएर उहाँलाई आजदेखि यो पोस्टमा चाहिँ हामीले नियुक्ति गरेको छौँ र उहाँ सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरीको रूपमा आजदेखि काम गर्नुहुन्छ उहाँले।